पिट्छ अदालतमा पेशीमा आउँदा मलाई पिटेको। तारा बराल आउँछ, पैसामै आउँछ मलाई। त्यो क्रिस्चियन त क्रिस्चियन धर्म बेच्छ भने म क्रिस्चियन भएर मैले कसलाई के गरेको छु? म क्रिस्चियन भएर मैले कसलाई के गरेको छु र तारा बराल आएर रात दिन मलाई यो क्रिस्चियन भन्दै अदालतमा पिट्छ। त्यत्रो मान्छेको गाडी कुट्दाखेरि यो ज्ञानेन्द्र इट्ने भन्नेसँग कुरा गर्दै थिएँ, त्यो ज्ञानेन्द्र इट्ने भन्नेले उनीहरूपट्टि लागेर मलाई जहिले पनि अन्याय गरेको छ। अस्ति इजलासभित्रै कुटेर मलाई गुन्डा ल्याएर।
होइन, तपाईँलाई भएको चाहिँ के भएको?
मलाई 40 लाख तिरेर 40 लाख हजुरको नम्बर मैले कति खोजेको थिएँ पाइनँ।
तपाईँको घर कहाँ?
म मेरो सिन्धुली हजुरलाई मैले फेसबुकमा सर नम्बर दिन्छु न पनि भनेको थिएँ, हजुरले अरूको धेरै जस्टिस गरेको देखेर हजुरले मेरो म्यासेज हेरिसकेको छैन होला, मैले हजुर पठाएको थिएँ।
होइन, अब धेरै रिक्वेस्ट आयो होला।
मेरो घर सिन्धुली हो। अनि 10 वर्षदेखि आमाजहरूले कुट्ने पिट्ने हिंसा गर्ने कल्पना बस्ने त
के नाम हो तपाईँको? अनि तपाईँ के महिला हिंसामा पर्नुभयो?
10 वर्षदेखि घरेलु हिंसा हुँदा हुँदै अंश मुद्दा भयो। अनि अंश मुद्दा अदालतले मेरो नाममा बदर गरिदिएपछि 40 लाख रुपियाँ तिरेर मकुलली चुरौटे राजेश कटवाल भन्नेहरूले गीता थापा, निरु थापा, आमाजु ध्रुव बुढाथोकी अनि त्यहाँ 3टा आमाजु र आमाजुको बुढाहरूले किलर लगाए। 40 लाख तिरेर मिडियाभरि आएको थियो। अनि उनीहरू अहिले थुनामा छन् 4जना। अनि बाहिर भएको मान्छेले अहिले अदालतमा मलाई अस्ति पनि कति नम्बर इजलासमा 15 नम्बर इजलासमा न्यायाधीशकै अगाडि कुटे। थर्ड पर्सन जो मुद्दाको पक्ष विपक्ष केही पनि होइन, चिनेको छैन मैले त्यो कुटे आमाजुहरू सँगसँगै आउने। अनि त्यसपछि अनि मलाई अलि अगाडि एउटा प्रकाश घिमिरे भन्ने जो त म एलएलबी पढेँ, अनि म मेरो लाइसेन्स चाहिँ आएको छैन, म आफ्नो मुद्दा पढ्दा पढ्दै पढेँ। अनि उनीहरूको शम्भु थापा आउनु, शम्भु थापा छ हाम्रो, तेरो के गर्छस् भन्ने धम्क्याएको धम्क्याएको गरेँ। म चुप लागेर बसेँ। अघि पारिपट्टि पलाइस हाम्रो शम्भु थापा छ, तेरो कोही छैन भनेर धम्काएँ। चुप
यसो गर्नु नि त, अहिले सुन्नुहोस्, तपाईँ यहाँ बस्नुभयो होइन, तपाईँको विषय के रहेछ म हेर्छु होइन, तपाईँलाई पर्या सहयोग म गरिदिउँला ल।
सर मलाई हुन्छ सर। अनि मलाई यसरी अदालतमै पिट्छन्, पटक पटक इजलासमै हान्छन्, अनि म कहाँ गएर बाँचेँ?
अनि इजलासमा श्रीमानले चाहिँ के एक्सन गर्नु भएन
इजलासमा न्यायाधीशको अगाडि हानेको सिसी फुटेज पनि छ।
छ? कहिले आजै?
अस्तिको पेशीमा नि हाने, आज पनि तल ल्याएर हाने, फेरि पुरै लेडिज त्यो रेस्लरहरू ल्याउँछन्। अनि तिनीहरूले अहिले मलाई कुटेर म त्यो ज्ञानेन्द्र इट्ने भन्नेले धेरै नै यो मुद्दामा अत्याचार गरेपछि तपाईँले गर्न खोज्नु भएको के सर भनेर मैले सोध्न गएँ के किन अत्याचार गरे भनेर। अनि त्यो एबी न्युजको सरोज पौडेलले 10 लाख रुपियाँ पैसा उनीहरूबाट लिएर मसँग म्यासेज प्रमाण सबै छ, एबी न्युजको सरोज पौडेलले गरेको अपराध सबै। अनि उसले चाहिँ मलाई त्यो अपराध गरेर अनि म पत्रकार हुँ, मेरो जे पनि चल्छ भनेर त्यो एबी न्युजको सरोज पौडेल र प्रकाश घिमिरे यो आमाजोहरू सबै मिलेर पैसामा मेरो इज्जत लुट्नलाई मलाई बाटोमा अनेक यातना दिने, जबरजस्ती करणी गर्न खोज्ने, अनेक यातना दिएर मलाई।
सन्दीप लामिछाने क्रिकेटर सन्दीप लामिछानेलाई यसरी।
दर्शकवृन्द नमस्कार, म विष्णु बुढाथोकी। यति बेला हामीहरू काठमाडौँ जिल्ला अदालतको यो दोस्रो भवन बबरमहल स्थित यहाँबाट चाहिँ तपाईँहरूलाई सन्दीप लामिछानेको जुन बलात्कार मुद्दामा चाहिँ अभियोग लागेका नेपाल क्रिकेट खेलाडी सन्दीप लामिछानेको आज थुनछेक बहस छ, जहाँ चाहिँ भित्र सन्दीप लामिछानेको आज धरौटीमा छुट्लान् या पूर्वपक्षको लागि कारागार चलान होलान् भनेर चाहिँ भित्र चाहिँ कानुनी व्यवसायीहरू, वरिष्ठ अधिवक्ताहरू र इजलास समक्ष रहनुभएका न्यायमूर्तिहरू समक्ष चाहिँ सन्दीप लामिछानेको यो मुद्दालाई लिएर चाहिँ बहस जारी छ। हाम्रो साथमा बस्नुहोला, के हुन्छ नतिजाको पर्खाइमा हामी छौँ। उनी धरौटीमा, सामान्य धरौटीमा या सामान्य तारिकमा या पूर्वपक्षको लागि कारागार चलान हुन्छन् भन्ने विषयमा तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ।
सन्दीप लामिछाने यता हो अदालतभित्र। अब आउँदै हो अब पुलिसको गाडीमा लाग्ने हो। ए अब।
भिड लागिरहेको पछाडि फोटोहरू हुन्छ, हामी उतापट्टि भिडियो हुँदैन है।
होइन, सबै हुन्छ। हामी मिडियामा चट्ट फोटो सोटो खिचेर उसमा के भन्छ पत्र पत्रिकामा हालेपछि अन्तर्राष्ट्रिय जगतले ट्याक्क हेर्छ। हेरेपछि सन्दीप लामिछानेलाई त्यो क्रस चिन्ह लगाएपछि उसले आज
कुन पोस्ट हो? खास यस्तो केसहरू त प्राइभेट पब्लिक नगर्नु पर्ने हो, भित्रै मिलाएर होइन। अब प्रेस त आउँछ आउँदैन गर्ने सोसियल मिडिया।
ऊ त राज्य गहना हो, मान्छे मारेर आए पनि उसको लागि केही न केही सोच्नुपर्छ राज्य।
सोसियल मिडिया भन्ने गर्दा चाहिँ सबले थाहा पाउन लाग्छ, त्यति नै हो जस्तो।
नेपालको मिडियाको सोच भनेको उसलाई न्याय दिने होइन, अन्तर्राष्ट्रिय जगतमा उसलाई नङ्ग्याउने, नेपाललाई सिद्ध्याउने हो। अन्तर्राष्ट्रिय जगतमा नेपाललाई
आइसक्यो है। खोइ ल, कुन कलरको लगाइरह? ए येल्लो, येल्लो हो क्या? येल्लो लगा हो, येल्लो कलरको लगाइरहेको छ होइन? येल्लो येल्लो लगाइरहेछ भाइ घरि आया हेर, फ्यान आउँछ पनि। येल्लो लगाइरहेको देख्यौ देख्यौ देख्यौ?
सन्दीप लामिछाने
यता हो। अब आउँदै हो भाइ।
अब पुलिसको गाडीमा लाग्ने हो।
ए अब हेर सबै भिड लागिरहेको पछाडि फोटोहरू हुन्छ, हामी उतापट्टि भिडियो हुँदैन है।
होइन, सबै हुन्छ। हामी मिडियामा चट्ट फोटो सोटो खिचेर उसमा के भन्छ पत्र पत्रिकामा हालेपछि अन्तर्राष्ट्रिय जगतले ट्याक्क हेर्छ। हेरेपछि सन्दीप लामिछानेलाई त्यो क्रस चिन्ह लगाएपछि उसले आज।